हेलो गाइस, के छ, के छ, के छ खबर हैन? आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी टक्क लाएर हैन खेत जोत्नलाई जाँदैछौँ। सो अहिले चाहिँ म घरबाट निस्किसकेको छु। सो आज नै यो चाहिँ हाम्रो गोठ हो। बुबाले चाहिँ हलो बोकेर हिँडिसक्नु भएको छ। के यिनीहरू लाने हो कोदालो यिनीहरू?
कोदालो र गोरु
सो मैले चाहिँ कोदालो र प्लास्टिक बोकेको छु, बुबाले चाहिँ हलो बोक्नु भएको छ होइन। यो चाहिँ हाम्रो घरको बाख्राहरू, यो भैँसी, यो भैँसीको छोरा होइन। सो गाइस, गोरु चाहिँ यसो गोरु बाँध्ने ठाउँ, गोरु चाहिँ यहाँबाट फुकाएर बुबाले तलतिर पठाइसक्नु भएको छ है। गोरु चाहिँ यहाँ तल रहेछ। सो गाइस, तपाईँहरूले गोरुलाई देखिसक्नु भएको छ होला गाइस होइन। मेरो काम भनेको चाहिँ हलो बोक्ने, ए मेरो काम भनेको चाहिँ गाइस कोदालो प्लास्टिक बोक्ने, अनि यो कालो गोरुलाई बाटो देखाउँदै देखाउँदै होइन गाइस। साथीहरू, यो डोरी समाउने, डोरी बोक्ने, हिँड्ने। सो होइन, यसरी चाहिँ गोरुलाई डोराएर लिएर हिँड्नुपर्छ होइन। अब गोरुलाई खेतमा लान आँटेको आज पहिलो पटक। सो अब खेतमा लिएर जाँदाखेरि त के हुन्छ भन्दाखेरि यिनीहरू कहिलेकाहीँ आउँदैन, वर्षमा एकचोटि खेतमा लाने हो, बाटो देखाउँदैन। त्यो यो गोरुलाई चाहिँ नि यसरी डोराउनु परेको। सो एउटा कालो एउटा रातो गोरु होइन। अब यो कालो गोरुलाई चाहिँ डोराएपछि यो रातो गोरु चाहिँ पछि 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 आफै आउँछ। सो हाम्रो खेतमा जाने बाटो चाहिँ यस्तो छ, गाउँघरको बाटो। केही समय हिँडिसकेपछि चाहिँ हामी चाहिँ यो चापे डाँडा भन्ने ठाउँमा आइपुग्छौँ। यहाँ चाहिँ अब हामीले भारी बोकेर आउँदा होइन, यो चाहिँ बिसाउने ठाउँहरू हो। यहाँ चाहिँ हामी भारी बिसाएर यहाँ मजाले बस्ने गर्छौँ। बाटो यस्तो रहेको छ गाइस। हामी चाहिँ ऊ तल यहाँबाट देखेको छ भन्दा ठुलो घर छ नि। अब हामी यहाँ तल पुग्नेछौँ केही समयपछि। गोरु चाहिँ उता गएको छ, रातो भर्की आइज, आइज, आइज। रातो गोरु चाहिँ उता गएको छ, त्यो गोरु चाहिँ आउँछ होइन। अब हामी चाहिँ ओह्रालो बाटो लाग्यौँ। सो साथीहरू होइन, माथि उकालो बाटो ओह्रालो आउँदा आउँदा चाहिँ हामी चाहिँ अहिले खेतको सिरानमा आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुन्छ अरू अब खेतमा आउनुभएको मान्छेहरूको चप्पल। यो चाहिँ होइन खेत हो, उहाँ तल देख्न सक्नुहुन्छ होइन, अङ्कल हजुरबाहरूले चाहिँ खेत जोतिरहनु भएको छ। तल चाहिँ खेततिरको कामहरू चाहिँ भइरहेछ। सो यस्तै हो साथीहरू। अब म चाहिँ खेतको सिरानमा आइपुगिसकेको छु। गोरुहरू पनि आइसकेको छ। साथीहरू, म चाहिँ अहिले खेतमा आइपुगिसकेको छु है। यो चाहिँ हाम्रो खेत हो। मैले गोरुलाई उता माथिबाट झारेर त्यहाँ कुनामा छोडिदिएँ। बुवा पनि यहाँ माथि आइपुगिसक्नु भएको रहेछ होइन। सो हेर्न सक्नुहुन्छ, बुवा नि आइपुगिसक्नु भयो, गोरु यता छ। मैले तपाईँहरूलाई ऊ यहाँ माथिबाट देखाएको थिएँ कि अघि त्यो ठुलो गह्रो भनेर हो, त्यहाँ चाहिँ अहिले म आइपुगिसकेको छु। त्यो डाँडोबाट यहाँबाट यता गएर यहाँबाट यस्तो तेर्सो आएर यहाँबाट आएर गोरुलाई चाहिँ त्यहाँ लगाएको छु। अब मजाले यो घाँसहरू चर्छ 1-2 घन्टा। अहिले चाहिँ ठ्याक्कै 1 बज्न बज्न आँटेको छ। घरबाट चाहिँ यस्तै 12:15 10तिर हिँडेको। सो यति टाइम लाग्यो होइन, 1 बज्नलाई 10 मिनट बाँकी छ अहिले। गोरुहरू चाहिँ मजाले घाँस खाएर अगाउँछ। अगाएपछि यो एउटा पाटो, यो एउटा पाटो अनि यो एउटा पाटो, यति तिनवटा जोतिदिने हो, टक्क लाएर सकाइदिने हो। गोरु चाहिँ त्यता चरिरहेको छ, हेर्न सक्नुहुन्छ है। ल हेर्नु, यहाँ चाहिँ केले, यहाँ एउटा खाल्टो टक्क लगाएर होइन, पानी खाने ठाउँमा केले खाल्टो बनाएको छ, यहाँ एउटा खाल्टो।
अनि यहाँनिर एउटा खाल्टो, यो चाहिँ हामीले बनाएको होइन, यो मान्छेले बनाएको होइन, देख्न सक्नुहुन्छ है। मान्छेको पाइला होइन, जुन चिजले बनायो होइन त्यो चाहिँ यसरी बस्छ। त्यो बसेको ठाउँको त्यसको जिउको रौँहरूले चाहिँ यसरी माटोलाई कोतारेको छ होइन गाइस। तपाईँहरूलाई लाग्छ होला कि मान्छेले गरे हो, केले अरू के जनावरले गरे होइन, मान्छेले गरे हो जस्तो लाग्छ भने चाहिँ म भनिदिन्छु है गाइस, यो चाहिँ बँदेलले गरेको हो। हाम्रो खेतमा चाहिँ पुरै बँदेल आउँछ क्या, यहाँ हाम्रो खेततिर चाहिँ पुरै बँदेल आउँछ। बँदेल आएर धानहरू नि मान्ने यस्तो होइन, ठाउँ ठाउँमा खाल्टो बनाउने, यहाँ आएर पौडी खेल्ने काम गर्छ। यो अस्ति बुबा आउँदाखेरि चाहिँ यो माखले एउटा थियो अरे, आज बुबाले भन्नुभएको एउटा दुईवटा खाल्टो बनाएछ, अस्ति म आउँदा एउटा मात्र थियो भन्नु। सो होइन, यो चाहिँ हाम्रो खेत। यहाँदेखि तलतिर चाहिँ अब एकैछिनपछि यो म जोत्छु। यहाँदेखि माथितिर चाहिँ हाम्रो सानीमाहरूको होइन, सानीमा चाहिँ बिहानैदेखि आएर यो खनेर होइन डल्ला सल्ला फुटाएर बिउ राख्नको लागि ठिक्क बनाइसक्नु भएको छ, हो कि होइन सानीमा?
हो।
है बिहानदेखि आउनुभयो
हो, बिहानदेखि आएको।
देख्नुभयो सानीमालाई चाहिँ यस्तो घाम पनि हुँदैन, यस्तो घाम लागिरहेछ
अनि यता दुःख छ, दुःख छ, घाम छ, खानालाई नि यति दुःख गर्नुपर्छ।
छ है।
घाम भएर टाउको दुखिसक्यो, आँखा नि झिम्किन्छ फेरि। को छ त्यहाँ?
कोही छैन, भिडियो बनाएको भिडियो। ल साथीहरू, गोरु चाहिँ होइन अगाइसकेको छ। अब चाहिँ गोरु नार्ने यो ढुङ्गा देख्नुभएको ठाउँबाट यता होइन, अब यो साङ्लो जति चाहिँ पहिला जोत्ने, यहाँ चाहिँ झार एकदम छ, यति चाहिँ पहिला जोतिसक्ने होइन। यति जोतिसकेपछि चाहिँ भ्यायो भने उताको फराक पनि जोत्नुपर्छ र यो तलको सानो सुर्को पनि जोत्नुपर्छ। ल साथीहरू, अब म गोरु नार्छु। सो गाई होइन, यो दृश्य चाहिँ बुबाले जोत्दै हुनुहुन्छ गोरु। उधो उधो उधो। सो गाइस होइन, यो झारहरूले गर्दा चाहिँ राम्रोसँग जोत्दैन, यो माथि माथि यस्तो राँटो बस्यो। त्यहाँ देख्नलाई सक्नुहुन्छ हलोमा चाहिँ एकदम होइन झारै झार, हलोले एकदम त्यो झारै झार बोकेर बसिरहेछ। गाइस होइन, अब चाहिँ म गोरु जोत्दैछु। सो गाइस होइन, गोरु म जोत्दैछु गाइस। मेलो एकदम यो झारले गर्दाखेरि चाहिँ गाइस देख्न सक्नुहुन्छ है, यो झार हलोभरि बसेर चाहिँ मेलो कुन चाहिँ हो नि नदेखिने होइन। मेलो काले मेलो मेलो आइज उँधो मेलो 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 उता रातो उँधो मेलो उता आइज मेलो छौ बाबु राजा छौ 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 मेलो उधो मेलो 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 बाबु। गाइस म झन् लडिनँ। ल साथीहरू हेर्न सक्नुहुन्छ होइन, अब यताको जति चाहिँ जोतेर सकायौँ। सो यताको र यति जोतेर सकायौँ। अब पालो उता ठुलो गरेर आएको छ होइन।
साथीहरू होइन, आज चाहिँ गोरु एकदम थाकेको कारणले पुरै पाटो जोत्नलाई भ्याएन, कुनामा चाहिँ थोरै बाँकी बस्यो। यो चाहिँ हामी भोलि आएर जोत्ने ठाउँ, भोलिको लागि त्यो तल्लो पाटो र यो सानो पाटो अनि जोत्यो भने यो एउटा पाटो अनि यो यत्रै यत्रै पाटो ऊ त्यहाँ मान्छे बस्नुभन्दा यो यसमा छ। भोलिको लागि चाहिँ यति है गाइज। सो होइन, आजको च्यालेन्ज चाहिँ पुरा हुन सकेन किनभने अब यस्तै भयो है, गोरु अलि सानै छ, थाक्यो। अब आज यहाँ ब्याट राख्नको लागि ब्याट मिलाउने, झार केलाउने, भोलि आएर त्यो र त्यो यो जोत्ने। यो चाहिँ मैले काटेको घाँस एक डोको। अब यो चाहिँ अब मम्मीले बोकेर लानुहुन्छ, मैले काटेको थिएँ अघि नै यहाँ।
यो पनि जोत्ने है, यो पनि जोत्ने, त्यो पनि जोत्ने, रानी पनि बाँकी नराख्ने, थोपाउँदै ल्याएर जोत्दै।
आजको काम देख्न सक्नुहुन्छ है, अचकल्टो भयो। यहाँ मम्मीले घाँस काट्नु भएको रहेछन्, एक भारी यहाँ चाहिँ खनायो, अरू चाहिँ त्यो बोटको मैले काटेँ।
लु त
यहाँ मम्मीलाई म भारी घचारिदिन्छु है। म चाहिँ यो डोको बोक्छु।
लु खुर्पा यहाँ माथि हालिदिनु बुवाले,
सो मेरो यो भिडियो बनाउँदाको स्ट्यान्ड चाहिँ यो हो। यो डोको बोकेर म टुई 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 थाहा नै छ तपाईँहरूलाई, यहाँ माथि डाँडामा पुग्छु म।
खुर्पा लैजाने हो,
यो चाहिँ हाम्रो काकाहरूले ब्याट राखिसक्नु भएको।
यहाँ माथि हालिदियो त,
यहाँ पनि अचकल्टो भयो, त्यो एउटा पाटो जोत्नु पाएन।
यहाँ खुर्पा यहाँ माथि हालिदिनु।
त्यो एक हल गोरु, त्यो एक हल गोरु। सो मम्मी
भारी बोकेर,
जानु
भारी बोकेर।
ल। मम्मीको भारी चाहिँ यत्रो छ, मेरो भारी चाहिँ अब डोको हो। बुबा नि अब घर हिँड्न आँट्नुभयो, आउँदै हुनुहुन्छ, हात खुट्टा धुनुहुन्छ अनि आउनुहुन्छ। आजको लागि चाहिँ काम यति भयो खेतको। साथीहरू खेतबाट हिँडेर अहिले चाहिँ यो भारी बिसाउने ठाउँमा मम्मी र म चाहिँ आइपुग्यौँ होइन। हालत यस्तो छैन, उहाँ तलको खेतदेखि यो लाइन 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 यहाँ निस्केर यहाँ निस्केर सर्रै बाटोबाट आएर यहाँ आएर बस्यौँ होइन। पसिनाले यस्तो भएको छ गाइज, देख्न सक्नुहुन्छ। यो नाइटोमा सुद्धा यस्तो पसिना आएछ। So guys bye bye है। अब खेतबाट म घर जान्छु, घरमा गएर भेटौँला, बाई।